Hello dear students, welcome to my YouTube channel. आज हामी क्लास 6 को पेज नम्बर 126 को क्वेसनहरूलाई गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथसाथै भिडियो मन परेमा लाइक गरिदिनुहोस्। च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। त्यसै गरी आफ्नो साथीहरूमा यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। आज हामीले क्वेसन नम्बर 7 देखिको क्वेसनहरूलाई सल्भ गर्नेछौँ। योभन्दा अगाडि हामीले क्वेसन नम्बर 6 सम्मको क्वेसनहरूलाई सल्भ गरिसकेका छौँ। अब भने क्वेसन नम्बर 7 मा जान्छौँ हामी। क्वेसन नम्बर 7 मा भनेको चाहिँ एउटा आयताकार जग्गाको लम्बाइ चौडाइको दोब्बर छ। लम्बाइ चाहिँ के रहेछ? चौडाइको दोब्बर रहेछ र त्यसको क्षेत्रफल, यसको क्षेत्रफल भनेको कति रहेछ? 648 मिटर स्क्वायर छ भने उक्त जग्गाको लम्बाइ, चौडाइ र परिमिति पत्ता लगाउनुहोस् भनेको छ। अब भने हामी यसलाई सुरुमा त जग्गा लम्बाइ र चौडाइ यति छ भन्ने तोकिएको छैन, तर यिनीहरूको सम्बन्ध भने दिएको छ। चौडाइको दोब्बर लम्बाइ रहेछ, क्षेत्रफल दिएको छ र लम्बाइ, चौडाइ, परिमिति कति होला त्यो पत्ता लगाउनु पर्यो। क्वेसन नम्बर 7 मा आयताकार जग्गाको चौडाइ कति? अब लम्बाइको दोब्बर भनेपछि अवश्य पनि, सरी, चौडाइ भनेको लम्बाइको आधा भनेपछि, अर्थात् लम्बाइ दोब्बर भनेपछि चौडाइलाई यक्स मानौँ। चौडाइलाई यक्स मान्दाखेरि लम्बाइ दोब्बर भएकै कारणले, लम्बाइ दोब्बर भएको कारणले हामीले लम्बाइलाई भनेको चौडाइको दुई गुणा लेख्नु पर्यो। चौडाइ यक्स हुँदाखेरि लम्बाइ भनेको कति हुने भयो? यक्स इन्टु 2 गर्दाखेरि टु यक्स चाहिँ लम्बाइ हुने भयो। क्षेत्रफल कति छ त? 648 मिटर स्क्वायर छ। हामीले पत्ता लगाउनु पर्ने चाहिँ यल, बी एन्ड पी है। We know that A is equal to के हुन्छ? यल इन्टु बी। यो चाहिँ किन गरेको भन्दाखेरि हामीलाई लम्बाइ र चौडाइ पत्ता लगाउनु छ नि त, होइन? क्षेत्रफल दिएको छ, क्षेत्रफल त सोधेको छैन, किन क्षेत्रफलको फर्मुला युज गर्यो भन्ने क्वेसन हुनसक्छ। हामीलाई यसमा के दिएको छ? क्षेत्रफलको मान दिएको छ। त्यसै गरी लम्बाइ र चौडाइको पनि सम्बन्ध दिएको छ। त्यहाँबाट चाहिँ हामीले क्षेत्रफलको मान ए को मान राखेर यल र बीको मान पत्ता लगाउन सक्छौँ। त्यही भएर चाहिँ क्षेत्रफलको सूत्र युज गरेको हो। अब ए भनेको कति छ? 648 is equal to two x into B भनेको यक्स। अब यिनीहरू गुणन गर्दाखेरि अथवा यो टू भनेको बराबरभन्दा अर्को साइडमा जाँदाखेरि यहाँतिर के भएर बसेको छ? गुणन भएर बसेको छ भने उता जाँदाखेरि भाग गर्न जाने भयो र यक्स इन्टु यक्स भनेको कति हुन्छ? यक्स स्क्वायर हुन्छ। X square is equal to अब 648लाई दुईले भाग गर्दाखेरि 324 आएको छ। हामीलाई हाम्रो चौडाइ भनेको यक्स छ, तर यहाँ यक्स स्क्वायरको मान चाहिँ आइसकेको छ है। यक्स स्क्वायरको मान आइसकेको छ। यक्स स्क्वायरको मान आएको छ 324। अब हामीलाई यक्सको मानको लागि यो यक्सको स्क्वायर हटाउनु पर्यो। स्क्वायर हटाउनको लागि दुवैलाई स्क्वायर रुटभित्र राखिदिन्छौँ। स्क्वायर रुटभित्र राख्दाखेरि यो स्क्वायरले स्क्वायर रुट काटिन्छ, त्यस कारणले यतापट्टि यक्स मात्रै बाँकी रहन्छ भने यो 324 रुटभित्र रहन्छ। अब रुटभित्र रहेको 324लाई रुटबाट बाहिर निकाल्नको लागि 324 भनेको कति हो? 18को वर्ग सङ्ख्या हो, अर्थात् 324 भनेको 18को स्क्वायर नम्बर हो। अब 18को स्क्वायर गरेर लेखेर 18को स्क्वायरले है, स्क्वायरले यो स्क्वायर रुटलाई काटिन्छ, जसले गर्दा यक्सको मान कति आउँछ त? 18 मिटर चाहिँ एन्सर आउँछ। अर्थात् यो भनेको हाम्रो के हो? चौडाइ हो। हामीले किनभने हामीले चौडाइलाई यक्स मानेका छौँ। त्यसै गरी अब लम्बाइ पत्ता लगाउँछौँ हामी। लम्बाइ त अब त्यसै थाहा भइहाल्छ, किनभने लम्बाइ भनेको टु यक्स छ। लम्बाइ भनेको टु यक्स, टु इन्टु यक्सको मान कति? यक्सको मान छ 18। अब टु इन्टु 18 गर्दाखेरि चाहिँ हाम्रो लम्बाइ भनेको कति आयो त? लम्बाइ भनेको आयो 36। अब त्यसपछि हामी परिमिति पत्ता लगाउँछौँ। परिमिति पनि सोधिएको छ, त्यस कारण परिमिति पत्ता लगाउँछौँ। परिमिति P is equal to 2 bracket L plus B। L भनेको कति छ त? 36, बी भनेको 18। अब 36 र 18 जोड्दाखेरि कति हुन्छ? 54। 54लाई अब यो टूले मल्टिप्लाई गरिदिन्छौँ। मल्टिप्लाई गर्दाखेरि 108 मिटर चाहिँ हाम्रो परिमिति आएको छ। यसरी यसलाई पत्ता लगाउन सकिने भयो। अब पनि हामी नेक्स्ट क्वेसन, क्वेसन नम्बर 8 मा हेर्छौँ। एउटा घनाकार वस्तुको आयतन दिएको छ। आयतन भनेको कति छ? 1331 सेन्टिमिटर क्युब छ भने यसको लम्बाइ कति होला? लम्बाइ चाहिँ हामीलाई सोधेको छ क्वेसन नम्बर 8 मा।
यहाँ घनाको आयतन, आयतन भनेको कति छ? 1331 सेन्टिमिटर क्युब छ। लम्बाइ L is equal to what? We know that V is equal to के हुन्छ? यल क्युब हुन्छ है, यल क्युब हुन्छ। अब हामीलाई यल चाहिएको, क्युबलाई हटाउनु छ, त्यस कारणले यसलाई चाहिँ क्युब रुटभित्र राखिदिन्छ। क्युब रुट अर्थात् अब यो क्युब अर्थात् यो थ्रीलाई काट्नको लागि हामी क्युब रुटभित्र राखिदिन्छौँ। क्युब रुटभित्र राख्दाखेरि यलको क्युब त हट्छ नै। अब 1331 भनेको 11को क्युब हो, फेरि 11को क्युब नम्बर हो, अर्थात् 11को घना सङ्ख्या भनेको 1331 हुन्छ। अब 11को क्युब गरेर यो क्युब रुटलाई क्युबले काटिदिन्छ, जसले गर्दा यलको मान आउँछ 11 सिएम। यसरी चाहिँ हामी यसको लम्बाइ पत्ता लगाउन सक्ने भयो। त्यसै गरी अब हामी नेक्स्ट क्वेसन, क्वेसन नम्बर 9लाई हेर्छौँ। क्वेसन नम्बर 9मा के भनेको छ त? क्वेसन नम्बर 9मा भनेको छ, एउटा षड्मुखको लम्बाइ चौडाइको दोब्बर र उचाइ 5 मिटर छ, त्यसको आयतन 250 मिटर क्युब छ भने उक्त जग्गाको लम्बाइ र चौडाइ पत्ता लगाउनुहोस् भनेको छ। षड्मुखको लम्बाइ र चौडाइको सम्बन्ध दिएको छ, उचाइ दिएको छ र आयतन दिएको छ, लम्बाइ र चौडाइ पत्ता लगाउनु पर्नेछ। अब भने हामी यो क्वेसनलाई गर्नतर्फ लाग्छौँ। यहाँ षड्मुखको चौडाइ बी is equal to कति? यक्स मानौँ। लम्बाइ भनेको चौडाइको दोब्बर भनेको छ, त्यस कारणले यसमा टु यक्स हुने भयो। यक्स इन्टु टू गर्दाखेरि यसमा टु यक्स हुने भयो। त्यसै गरी उचाइ 5 मिटर, आयतन V is equal to 250 meter cube भनेको छ। यल र बी चाहिँ सोधिएको छ। अब we know that V is equal to के हुन्छ? L into B into H। V भनेको कति छ? 250, यल भनेको टु यक्स, बी भनेको यक्स, त्यसै गरी एच भनेको 5। अब टु फाइभ चाहिँ कति हुन्छ? 10 हुन्छ। अनि x into x, x square। यहाँ 250लाई जस्ताको तस्तै लेखियो। अब यसमा के हुन्छ भने यो 10ले यसलाई डिभाइड गर्न जान्छ, किनभने यहाँ मल्टिप्लाई भएको छ, अर्थात् 250 divide by 10 is equal to x square हुन्छ। अब त्यसलाई x square is equal to 250 upon 10 लेख्न पाइयो। जिरो जिरो काटियो, बाँकी रहन्छ यक्स स्क्वायरको मान कति? 25। तर हामीलाई चाहिएको मान के हो? यक्सको मान चाहिएको, अर्थात् चौडाइ चाहिएको। त्यस कारणले अब यो स्क्वायरलाई हटाउनका लागि स्क्वायर रुटभित्र राखिदिन्छु, जसले गर्दाखेरि स्क्वायर त कटिन्छ नै, यो 25 स्क्वायर रुटभित्र रहन्छ र यक्सको मान भनेको यो 25 भनेको कतिको स्क्वायर नम्बर हो त? 5को। त्यस कारणले यक्सको मान चाहिँ कति आयो? 5 मिटर चाहिँ हाम्रो चौडाइ आयो। त्यसै गरी लम्बाइ L is equal to two x छ है, टु यक्स, यसलाई यक्स लेख्नुहोस्, टु यक्स छ, टु इन्टु यक्स भनेको 5 छ। अब टु फाइभ चाहिँ कति हुने भयो त? 10 मिटर चाहिँ यसको लम्बाइ हुने भयो। यसरी यसलाई गर्न सक्छु क्वेसन नम्बर 9लाई। अब भने हामी क्वेसन नम्बर 10लाई हेर्छौँ। क्वेसन नम्बर 10मा के भनेको छ त? क्वेसन नम्बर 10मा भनेको छ एउटा वर्ग र आयतको क्षेत्रफल बराबर छ, अर्थात् वर्ग र आयतको क्षेत्रफल के रहेछ? बराबर। वर्गको क्षेत्रफल 16 मिटर स्क्वायर र वर्गको लम्बाइ आयतको लम्बाइको आधा छ। वर्गको लम्बाइ चाहिँ आयतको लम्बाइको आधा रहेछ भने आयतको चौडाइ कति होला पत्ता लगाउनुहोस् भनेको छ क्वेसन नम्बर 11मा। Question number 11, question number 10, sorry, question number 10। वर्गको क्षेत्रफल कति छ? वर्गको क्षेत्रफल 16 मिटर स्क्वायर। अब वर्ग र आयतको क्षेत्रफल बराबर भएको कारणले आयतको क्षेत्रफल पनि 16 मिटर स्क्वायर नै। वर्गको लम्बाइ is equal to x मानौँ, आयतको लम्बाइ is equal to two x हुन्छ है। कसरी भन्दाखेरि आयतको लम्बाइको आधा चाहिँ वर्गको लम्बाइ भनेको छ, अर्थात् आयतको लम्बाइ भनेको वर्गको लम्बाइको दुई गुणा हुने भयो। त्यस कारणले आयतको लम्बाइ चाहिँ टु एक्स हुने भयो। त्यसै गरी आयतको चौडाइ चाहिँ हामीलाई सोधिएको छ है। Now A1 is equal to L1 square, किनभने वर्गको क्षेत्रफललाई हामीले ए वान मानेका छौँ, वर्गको लम्बाइलाई हामीले यल वान राख्छौँ है। यसमा हामीले L1 is equal to x मानेको छ। अब A1 is equal to L वानको स्क्वायर, यसमा यक्स लेख्नुहोस् है, यक्सको स्क्वायर, यक्स स्क्वायर, किनभने हाम्रो यल वान भनेको के छ? यक्स छ नि त होइन, यक्स छ, त्यस कारणले यक्सको स्क्वायर। अब यक्स Is equal to x is equal to root under 16। किन त यो स्क्वायरलाई काट्नु छ नि त, त्यस कारणले स्क्वायर रुटभित्र राखियो 16लाई। अब यल वान अर्थात् यक्सको मान भनेको कति आयो त? यक्सको मान भनेको 4 मिटर आयो है। यो यलको मान, यल वानको मान अर्थात् यक्सको मान भनेको 4 मिटर आयो। यो 4 मिटर भनेको चाहिँ के हो त? हाम्रो वर्गको लम्बाइ भयो। अब यल टू भनेको टू यक्स छ, L two is equal to two x, टूको ठाउँमा टू नै, त्यसै गरी यक्सको ठाउँमा 4 राख्दाखेरि 8 मिटर चाहिँ के आयो? आयतको लम्बाइ आयो, आयतको लम्बाइ आयो। अब आयतको क्षेत्रफल पनि छ, आयतको लम्बाइ पनि छ भनेपछि अब आयतको चौडाइ निकाल्न सक्छौँ हामी। ए is equal to के भन्छ? A two is equal to L two into B two. A two भनेको 16, यल टू भनेको 8, बी टू भनेको पत्ता लगाउनु पर्ने। बी टू is equal to यो 16लाई 8ले डिभाइड गर्न जानु पर्यो। डिभाइड गर्दाखेरि कति आएको छ त? 2 मिटर चाहिँ बी टूको मान आएको छ। यसरी हामी यसलाई गर्न सक्छौँ। यो आयतको चौडाइ भनेको चाहिँ कति रहेछ त? 2 मिटर। त्यसै गरी अब हामीलाई 11 नम्बरमा चाहिँ वृत्तको चित्र बनाई विभिन्न भागहरूको नाम लेख्नुहोस् भनेको छ। वृत्तमा अब मेन भागहरू होइन, हामीलाई क्लास 6तिर 7तिर चाहिने मेन कुरा भनेको वृत्तको यो परिधि भयो होइन, वरिपरिको घेरा परिधि भयो। त्यसै गरी वृत्तको केन्द्रबिन्दु भयो, यो बिचको भागलाई केन्द्रबिन्दु भनिन्छ। अनि यो वृत्तको परिधिबाट केन्द्रबिन्दु हुँदै अर्को केन्द्रबिन्दु हुँदै अर्को परिधि जोड्ने रेखालाई हामी व्यास भन्छौँ। त्यसै गरी वृत्तको परिधिदेखि केन्द्रबिन्दुसम्मको दूरीलाई चाहिँ हामी के भन्छौँ त? अर्धव्यास भन्छौँ है त। यति कुरा आजलाई हामी यति नै गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।